प्रमुख अतिथिज्यू, कार्यक्रममा पाल्नुभएका सम्पूर्ण विद्वतजन, साहित्यप्रेमी, एकमुष्ट अभिवादन गरे। समय धेरै घर्किसकेको छ। यो स्याङ्जाको भूमि मेरो मातृभूमि, मेरो कर्मभूमि। आँधी खोला उसै गरी सुसाउँछ मनमा, अर्मादीले दियो भरै यो धरतीमा जन्म। मैले लेखेको गीत आँधी खोला र मेरो स्याङ्जाको भूमिलाई सम्बोधन गरेकी छु। बुवा, आमा, दाजुभाइ, दिदीबहिनीहरू, जसले मलाई यो भूमिमा धेरै कुराहरू सिकाउनु भयो, सभ्यता र संस्कृतिको पाठ पढाउनु भयो र यही भूमिले मलाई अध्ययन गर्ने एउटा आधार प्राप्त प्रदान गर्यो र आज म जहाँसम्म पुगेँ यो भूमि नै मेरो लागि गौरवको विषय बनेको छ। पञ्चमूलमा म पहिला आएकी थिइनँ। आदरणीय प्राध्यापक डाक्टर गणेश बुवाले पञ्चमूल देखेको छैन भन्ने बित्तिकै मलाई सम्झिनु भएछ र पहिलोचोटि नै यहाँ यस्तो सम्मानित हुने अवसर प्रदान गर्नुभयो। पञ्चमूल साहित्य समाजप्रति हार्दिक आभार प्रकट गर्दछु। यो सुन्दर भूमि, अघि सुमल सरले भन्नुभयो, यो देवभूमि जस्तै लाग्ने यो प्रकृतिको यति मोहक भूमिमा आउँदै गर्दा के छैन यो ठाउँमा भन्ने जस्तो लाग्छ। र कसरी गणेशमान गुरुङ बुवाले साहित्य छैन भन्नुभएको नि मलाई थाहा छैन। मलाई लाग्छ यहाँका हरेक व्यक्तिको मनभित्र साहित्य छ, त्यो नलेखिएको मात्रै हो। भाषा र संवेदनाको संयोजन हो, त्यो नभएको मात्रै हो। सबै व्यक्तिमा त्यो संवेदित हुने यो प्रकृति, यो भूमि, यो सुन्दर परिवेशलाई साँच्चै न हार्दिक नमन छ। र यो साहित्यिक अभियानका लागि जुन समाजको स्थापना गर्नुभएको छ, यो सदियौंसम्म चलिरहोस्, शुभकामना छ। समयले नेटो काटेको छ। मैले अब यो ठाउँबाट यति धेरै माया, यति धेरै सम्मान बोकेर गइरहँदा र म स्याङ्जामै एउटा सासू ससुराको नाउँमा पनि एउटा स्थापना भएको पुरस्कारलाई अर्थात् स्थापना भएको एउटा पुरस्कार छ, त्यसप्रति पनि जिम्मेवार भइरहँदा यहाँका हरेक साहित्यिक संस्थाहरूप्रति मेरो उत्तिकै दायित्व र प्रेम रहनेछ भन्ने प्रतिबद्धता पनि दिन चाहन्छु। यो पञ्चमूल साहित्य।